मलाई रहर छैन यो संसारमा बाँच्न। म बाइचन यो चैते दसैँको दुर्गा लागेर पूर्णिमाको दिन निस्केर म नारायणीमा गएर गङ्गामा डुब्ने। आकाश सूर्यनारायणबाट जिरिरिरिरिर के आएर त उही यो हात यस्तै छ कि योभन्दा पनि अझै छिटो आएर त म जहाँ मर्छु त्यहीँ गङ्गामा गाडिदिनु। मनुष्यसित बिहा गर्ने पनि होइन र त अब हाम्रो रूप लिनको लागि गङ्गामा पस भनेर म सबै ल आठजना छन्, आठजनाको अगाडि डडाम्मै पछारेर उल्टे चर सुल्टे चर गराएर खुकुरी एउटा हातमा खुकुरी छ एउटा हातमा चर छ, त्यसो गरेर गङ्गाजीमा पस्दाखेरि त मान्छेहरूले त बौलै भनेर त भन्छन् नि, मान्छेले भन्छन् नि ए दुनियाँलाई ठग्न यो जाबो पैसा कागज जस्तो पैसा त मान्छेले जब बनाएको नि, मलाई किन पैसासँग जोगेछौ? आज मैले सबै उहाँहरूले भनेको परीक्षा नहारेर आज मलाई दुध देखा समाजको अगाडि भन्दा मलाई कति चिन्ता छ, कति दुखित छु। चाहे केपी होस् चाहे प्रचण्ड होस्, 14 वर्ष वनवास राम भगवान् गएको थिए, 14 वर्ष जेल र नेल भनेर केपी ओली पनि बस्नुभएको थियो, तर सङ्घर्ष कस्तो छ त्यो सङ्घर्ष देखेको छैन, तर घृणा गर्ने त धेरै छन् नि। प्रचण्डले पनि 10 वर्षसम्म युद्ध गरेर 18-19 हजार मान्छे मरेको त त्यो त जनताले देखेछ नि। मारेको छैन, म त तप गरेको छु, आफ्नो ज्यान पटक पटक मृत्युमा सजाएको छु, अरू केही पनि भन्दिनँ। आज हिजो पनि सत्य युगमा भगवान युद्ध गरे, घमण्ड गरे, एक आपसमा घमण्ड जगाए नसकेर एउटै नारी प्रकट गरेर उतिखेर पनि नौ दुर्गा भगवती जागेर संसारलाई फाँडेर हिँडेर संसार जगाएकी हुन्। अहिले आएर पनि महाकालीले फेरि पनि महाकाली प्रकट भएर संसार फाँडेर संसार जगाएकी हुन्। अहिले पनि के गर्नको लागि आज मलाई तरबाल मेरो लागि सुरक्षा लिएर हिँड्ने, मेरो खुकुरी मेरो तरबाल मैले लिएर तपमा तिनौ नदीको गङ्गामा बीच भागमा बसेर तप गर्नेछु। त्यतिखेर अपराध गरेर तिमीले धर्म होइन भनेर धर्म धर्म क्रिस्चियन अल्लाह बुद्धिस्ट घमण्ड गर्दै आउँथ्यो, त्यतिखेर तिनी तरबाल उडेर तिमीहरूकै मन्टो काटेछ भने त्यसमा म जिम्मेवारी लिने छैन।
हाम्रो हातेमालो हामीसँगै।
शिवरात्रिको दिन त्यहाँ आर्मी पुलिसको एउटा मन्दिर हुन्छ नि, त्यो मन्दिरमा 10 वर्षसम्म युद्ध गरे, हरेक गरे, त्यो आफ्नो ठाउँमा छ होइन। 61 सालमा म शिवरात्रिको दिन त्यो पुलिसहरूले सत्य र असत्य छुट्याउने एउटा मन्दिर हुन्छ नि, त्यो मन्दिरमा मलाई एक्कासी लानुभयो। मलाई त्यो पनि थाहा छैन, यो ब्यारेक हो यो यस्तो हो भन्ने मलाई थाहा छैन। मलाई उल्टे सुल्टे उल्टे सुल्टे गरेर लगेर अनि शिवरात्रिको पूजाको भिड यतापट्टिको मन्दिरमा भिड थियो कि म यतातिर सुई सुई त गएर अनि त्यसपछि त्यो मन्दिरको त्यो घन्टा हुन्छ नि बाहिरपट्टि झुन्नाको, त्यो घन्टी टडाल्याङ टडाल्याङ आफै हान्ने क्या। त्यो पुलिसहरूले त्यो देखेर पनि पुलिसहरू यस्तै गरे, तिनी मरे खान् कि जिउँदै खान् मलाई थाहा छैन होइन, तर मलाई यस्तो गरेर यस्तरी पछार्नु भएको, मेरो कपालको यो चुल्ठो छोपे जस्तो माने कि मैले डडम्मै पछारेर, अनि मेरो टाउको फुटेको पनि छैन, शरीरमा मेरो कोही चोटपटक पनि छैन। अनि मलाई यो म रगतले नुहाएर यति भागबाट आधी भागबाट रगतले नुहाएँ, नुहाएर त्यो मान्छे पुलिसहरू पनि आर्मीहरूले मलाई कसैले नै हेरेन कि त्यहाँ। अनि त्यसपछि निस्केर यस्तो यस्तो पर गएर अनि यस्तो माथि डाँडा गएर लगभग म 5 घन्टा रोएँ। 5 घन्टा रोए पनि पुलिसहरूले लास्ट गएर त्यहीँ आएर बोलाएर अनि मलाई गाडीमा ल्याएर घर ल्याएर छोडिदियो। त्यो बाँसगढीबाट फेरि भित्र गएर त्यो रामडाँडा भन्छ त्यहाँ, रामनगर भन्छन् अहिले, त्यो मन्दिरमा गएपछि अनि त्यसपछि घर ल्याइदिए, ल्याइदिएर त्यही छोड्दै छोड्दै त्यो गाडी गयो। गाडी गइसकेपछि त्यो रातमा मलाई सिधै सिधै आँटीमा लानुभयो क्या। आँटी भन्नाले अब यहाँ त के भन्छन् ताला, उपाल्लो तालो दोर्सो तालो भन्छ कि अरे, माटाको घर हो हाम्रो। त्यो माटाको घरको आँटी भन्ने ठाउँमा म यस्तो गरेर त माथि जा भनेर को आउँछ त्यो आवाज मात्रै आउँछ, आँटीमा जा भनेर म आँटीमा गएर सुतिसकेपछि जुनेली रातमा ट्वाक ट्वाक त्यो जुनेली जो झम्के साँझ हुन्छ नि, त्यो सन्जे साँझ भन्ने, त्यो साँझमा यस्तो आयो कि कन्या केटीहरू के, कन्या केटी झोलीका देउता झोलीका देउता त भन्थे, मैले थाहा थिएन। हेर्नुहोस् म पनि अब यस्ता यस्ता कुराहरूलाई मलाई थाहा हुँदैन कि। त्यहाँबाट अनि तिनी केटीहरू न मैले देखेको छ न जानेको छ। पहिला पहिला गाउँमा स्कुलमा सरहरूले रुमाल कुटी खेलाउँछन् नि, यस्तो गरेर गोलो घेरा गराएर त्यो घेराभित्र त्यो म छु।
त्यो त्यस्तै गरेर राखेर त तिनी केटी कन्या केटीहरूले त चारैतिर बाटो छेके के, यतातिर यतातिर त्यो रुमाल कुटी खेल्दाखेरि लुकाइन्छ नि दुगुरेर, त्यस्तो गर्दाखेरि त तिनी केटीहरूले त झेली झाइँ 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 ठोकेर त चारैतिर ठेके गरे। अनि त्यो गरेर त उडेर के मैले देखेको छु, ए भगवान् यो सपना हो कि विपना, म आफूलाई सक्छ। त्यस्तो गर्दाखेरि अनि तिनी कन्या केटीहरूले के भने भने हामी अब मन्दिरमा बस्दैनौँ, हामी मन्दिरमा बस्दै बस्दैनौँ, यो जगतमा धर्म गर्ने भन्दा पाप गर्ने धेरै भयो, अब हामी नाश विनाश गर्नुपर्छौँ, हामी कुमारी हो भनेर भन्यो। होइन तपाईँ कुमारी त हो, म यस्तो के गर्नुभएको भनेर मैले अब सबैले छोपेपछि त के गर्ने, म रुन थालेँ। मेरो त्यतिखेर मामाको छोरी थियो सानो, त्यो नानीले पनि च्याप्पै छोप्यो मलाई। छोपिसकेपछि मैले कसैलाई देख्न नसक्ने भएँ, कसैलाई पनि देख्न सकिनँ। त्यो अवस्थामा नसकेपछि सिधै त्यो गरेपछि म कुमारी, हामी कुमारीले छेकिसकेपछि अब तपाईँ जगतको आमा बन्ने हो, तपाईँ आमा बन्ने हो। म त आमा बन्ने हो भनेपछि मैले बिहा पनि गरेँ होइन, यो छोछोरी पाउने आमा बन्नेर त बिहा गरेर पो हो त छोछोरी पाउनु त, हामी तपाईँको आमा बन्यौँ, के अरे हामी हजुरको छोछोरी बन्यौँ, आमा नै आमा तपाईँ बन्ने, हामी सबै छोराछोरी तपाईँलाई घेर्छौँ भनेर भन्यो। अनि त्यसो भनेपछि त्यहाँ एउटा रुख छ, त्यो रुखमा यत्रो साँप आएर सधैँ बस्नुहुन्छ। त्यहाँ अरूले आएर घाँस काट्यो भने पनि त्यो काभ्रामा रुखबाट मान्छेहरू अस्ति नै पनि खसिसके, त्यो रुखमा अचल हामीले काटेका छैनौँ, त्यो रुख काटेका छैनौँ। मैले प्रत्यक्ष त्यो तपाईँहरूलाई पनि भोलि मैले समाजमा देखाउन नि सक्छु। त्यो सालझन्डीबाट आएँ, आएर त्यो देखेँ, त्यो देखेपछि मलाई जहाँ आँटीमा एकान्तमा सुताएँ, मैले लगभग 3 महिना खाना खाएन, मेरो मुखमा अन्न परेन। त्यसो गरेपछि राति मेरो मामाको छोरी सुत्यो, सुतिसकेछ। हजुरआमा अहिले 88 90 वर्ष पुग्नलाई 2 वर्ष बाँकी छ। त्यो हजुरआमा छेउमा, के अरे नानी माझामा, मामाको छोरी, म कुनामा सुतेको। रातको 12 बजे त ढ्याक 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 मुड्कीले हानेर के, त्यो त यहाँबाट पनि चुट्टे छ, यहाँबाट नि चुट्टे छ, खुट्टा नि चुट्टे छ, यो पनि चुट्टे छ। हजुरआमा सुतेको कि बाना पारेको कि, त्यहाँबाट मैले त त्यो चुट्टेको हातहरू गरेर त यस्तै गरेर यो हातले यस्तो च्याप्प छोपेर सित्त फालिदिएर उतातिर फालिदिएँ कि म त्यो नानीको हात। त्यो फालिदिएपछि त त्यो नानीले त त्यो नानीको हात आएर त मलाई त यस्तरी कोपार्यो के, ए भनेर मुख ढाक्छु त्यसले कोपारेको के अरे मलाई। अनि कोपारेर यो मेरो यो शरीरबाट चिरचिर रगत आए जस्तो अनुभव भयो क्या। अनि त्यसपछि त्यो ढक ढक गरेर अब गर्छस् गरिदिनुहोस्, अब गर्छस् गरिदिनु भनेर भन्छ। होइन मलाई यस्तो के भनेको भनेर त्यहाँबाट हजुरआमाले मलाई एक झापड हान्नुभयो। हजुरआमाले पनि है, त्यो सानो नानीलाई त्यस्तो मैले हातै फालिदिएपछि त अब नानीले एक झापड हानिसकेपछि त हजुरआमाले त मलाई पिट्नुभयो। अनि त्यो नानीको हात 12 बजेबाट 3:30 बजे 3 बजेतिर त्यो घडी त मैले त्यहाँ यसै भन्न सक्दिनँ। त्यो राति नानीका हातहरू जोडिए, जोडिएर त्यो नानी स्कुल जान्छ। स्कुलमा गएपछि बेलबैराको त्यो बरको फेद छ, त्यो ठाउँमा सरकारदेखिबाट पञ्चायतदेखि सब आएर हेर्न सक्छन्, आफसे आफ मन्दिर बनेको छ। त्यो मन्दिरमा जाने रहेछ, त्यो नानी ठ्याक्कै सुत्ने रहेछ। स्कुलमाबाट के आयो भने नानी जतिखेर पनि आउँछ यही बरको फेदमा बस्छ भन्छ। मलाई फेरि त्यो ठाउँमा फेरि लानुहुन्छ, लगेपछि मलाई लगभग 1-2 घन्टा सुताइदिनुहुन्छ। त्यस्तै गरी गरी मैले समस्या गर्दा गर्दै मलाई एक्कासी मलाई पहाड जान मन लाग्यो, म जन्मेको ठाउँमा जान मन लाग्यो। जन्मेको ठाउँमा गइसकेपछि म त जन्मेको ठाउँमा गएपछि मलाई यो दुनियाँले भन्छन् नि हिस्टेरिया हो, यो बिहा गर्न केटालाई बिहा गरिदिनुपर्छ भन्ने शब्द भन्छन्। मैले केटाको मुख हेर्न मलाई इच्छा छैन। त्यस्तो हुँदाखेरि अनि लास्टमा गएर मैले बिहा गर्दिनँ भन्दा भन्दै मलाई जबरजस्ती बिहा गर्दिनँ जस्तो अनुभव गरेँ। त्यहाँबाट म कसो कसो गरेर हे कुलदेवता भनेर त्यहाँबाट मलाई भने, त्यस्तो गरेपछि त्यो केटा पनि देखाउनु लिएर आएन। त्यहाँबाट हाम्रो पाहाड घरमा त कालो कुकुर यत्रो थियो, त्यो उसके भोटे कुकुर भन्ने, त्यो कुकुरले मैले खाए खाने, नखाए नखाने। एकाले भैरवका साँच्चै कालो भैरव हो भने तिमी भैरवले आएर यिनी मान्छेहरूलाई लछर पछर गर, जसले मेरो अनेक गरेको छ यो कुराले त्यसैलाई गएर फोदुला भनेपछि त त्यो मान्छे जो मलाई बिहा गर्ने भन्ने मान्छेलाई के how how गरेर कपडा च्यातिदिएर अनि यस्तो गराएर अनि त्यसपछि त त्यो कुकुरले त त्यहाँ बस्नै दिएन। हेर्नुहोस् है, कुकुर र भैरव देवता भन्ने सत छन्। हेर्नुहोस्, मान्छेले भन्छन् नि, ए यस्तो मलाई त्यो बेलामा मलाई जबरजस्ती लतारेर लिएर जाने अवस्था थियो कि। त्यहाँबाट त्यो गरेपछि त मलाई त के अनुभव भयो, त हिँडिहाल भनेर भन्यो। मलाई लिएर हिँडेको त्यो तिजु गएर डुडु गएर वन छ, त्यो बिन्द्रा वन छ त्यहाँ। यो राजा मर्नभन्दा अगाडि पनि बाघहरू बाघ जङ्गलभरि फैलिएको थियो क्या, त्यतिखेर मान्छे खाने बाघ फैलिएको थियो। त्यो जङ्गलमा लगेपछि त त्यहाँबाट मलाई खर्जान जङ्गलमा उडाएर लिए कि मेरा आँखा यिनी बन्द गरिदिए। म उडेर आएपछि त जङ्गलमा यताबाट गए पनि गङ्गा तीरमा पुग्छु, उताबाट गए पनि गङ्गा तीरमा पुग्छु। यो आँखा बन्द गरिदिए, मैले सिरिप देख्छु, यताबाट गए पनि गङ्गा तीरमा पुग्छु, उता गए पनि गङ्गा तीरमा जान्छु। त्यहाँबाट त्यो घनाघोरको जङ्गलमा मलाई अझै पनि त्यो सुन्दाखेरि मलाई अझै पनि चित्त दुख्छ। मान्छेहरूले मलाई पत्र पत्रिका ए पैसा कमाउन ठग्न हो हर कुरा भनेर मलाई यति अहिले मलाई समाजमा धेरै घृणित गर्ने व्यक्तिहरू आएछन् होइन। हुन त तपाईँलाई मैले एउटा होइन दाई एउटा भाइ सम्झेर मैले आज यस्ता कुरा गर्न पुगेको छु, तर मलाई रहर छैन म समाजको अगाडि पैसा कमाउन मलाई रहर छैन। अहिले जिन्दगी लाइफमा म मरेर जान म तयार छु, तर म यो समाजमा बाँच्न रहर छैन, मलाई रहर पुगिसक्यो। त्यहाँबाट अनि त्यो गङ्गामा पुगिसकेपछि के गर्नुभयो भने त्यहाँबाट अनि मलाई त त्यहाँबाट पृथ्वी यस्तो पट्टै फुट्यो के, पट्टै फुटेपछि उहाँबाट मलाई सहारा दिन्छेस् भन्नुभयो। मैले के सहारा दिने भन्नुहोस् न भने, तिमी गङ्गामा नुहाउन जाऊ भन्नुभयो। म गङ्गामा नुहाउन गएपछि मलाई नुहाएर त उहाँप्रति आउन मन लागेन। मलाई पिपलको फेदमा, पिपल स्वामीको फेदमा म गएँ। गएपछि त त्यहाँ त के गर्यो भने एउटा बच्चा, त्यो छोरा जो हो त्यो पिपलको फेदबाट त यहाँ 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 गर्छ। त्यो झोलुङ्गो हेर्नु यति राम्रो सुनै सुनको कि के हो, त्यो झोलुङ्गो आफै हल्लेको छ, यस्तो हल्लेको छ। त्यहाँबाट बिचरा यस्तो जङ्गलमा यस्तो बच्चालाई कसले लिएर राखिदिएको होला, कसले ल्याएर राखिदिएको होला, यस्तो कस्तो नारी पापिनी नारी रहेछ बिचरा भनेर त्यो बच्चालाई छोप्छु भन्दाखेरि त्यो बच्चालाई छोप्छु भन्छु, त्यति मुस्कुराउँछ, त्यति मेरो आँखा कमा सुर्र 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 पस्छ, के पस्छ है। त्यहाँबाट पसिसकेपछि त्यो बच्चालाई मैले काखा लिएँ। काखा ल्याउँदाखेरि तिमीले परीक्षा जित्यौ, म विष्णु हो, तिमी एउटा नारी हौ, तिमीलाई शक्ति दिन मैले परीक्षा लिन लाएँ। यहाँ पिपलको फेद, स्वामीको फेदमा तिमीलाई हामीले कन्ने चोखो भनेको स्वामीको फेद 7 हाँगा छ, त्यो 7 हाँगाको फेदमा हामीले राख्ने छौँ, तर केही दिनपछि आउनेछौँ, तिमी अलि सानी भयौ भनेर भन्नुभयो। 3 महिनापछि मैले खाना खाएको छैन, मेरो मुखमा त्यतिखेर मलाई अहिले लाग्छ दाजुभाइ इष्टमित्र कसैले पनि मलाई कहाँ गई के गरी भनेर कसैले खोजेको छैन होइन। समाज मैले भन्छु, अहिले भन्दैछु, म बाइचान्स म त अलप्पेर नै जान पाऊँ भनेर भनेको छु। यदि अलप्पिन सकिनँ भने समाजको अगाडि, मेरो दाजुभाइको अगाडि मेरो लासलाई पोल्नु नै नपोल्नु होला, मलाई गाड्नु होला। म यो भन्दैछु, म सत्य कुरा भन्दैछु। त्यो बच्चाले, त्यो मान्छे त ठुलो बन्यो कि, त्यो बच्चा ठुलो बनेर ल म जान्छु भनेर उहाँ त्यही फेदबाट बिलाउनु भयो। त्यहाँबाट हा हा गरेपछि त फेरि मान्छेहरू आएपछि त मलाई पिट्दै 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 5 दिनसम्म पिटे। त्यो पिटे मैले यति खाएन, त्यस्तो भिरबाट लखाडिदिन्छन्, लौराले हान्छन्, अनि हर कुरा गर्छन्। त्यसो कसो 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 गर्दाखेरि फेरि पिट्दै पिट्दै त्यही गङ्गामा मलाई त्यहाँ चोप लिन भनेको थिएँ, नुहाएर म गएको थिएँ, त्यही गङ्गामा ल्याएर डडामै पछारेर म लगभग 1 घन्टासम्म होसमा आएन, मलाई खाना पनि दिएका छैनन्। त्यसो गरेपछि फेरि नुहाएर उहाँहरूले कपडा दिएका थिए, उहाँहरूले पुरा उस दिएका थिए, के अरे तैँले यो सम्पत्ति लिएर जा भनेर भने मैले लान्न, मलाई केही पनि चाहिन्न, मैले भगवान्लाई ढाँटेँ नि त, मैले केही पनि लान्न भनेपछि उहाँहरूले उनीहरूको कक्लङ र कुक्लुङ बोली मैले अहिले आएर बुझेँ, त्यो बेला मैले बुझिनँ, उनीहरूको बोली नै बुझ्दिनँ। उनीहरू उडेर जान्छन्, उनीहरूले के के ल्याउँछन्, मुखबाट त्यो मकै फुक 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 गरेर माटा आफै पुरिन्छ होइन, यो के हो लीला भनेर म आफै छक परेको छु। त्यस्तो अवस्था देखेँ। त्यसपछि नुहाएपछि म केही दिनपछि लिन आउँछु, तिमी सानी भयौ, अझै सबै कुरा दिमागले यो हुन्छ नि, दिमाग भन्नु भएन, तिमी अझै सानी छौ, म केही दिन उहाँले सोध्नुभयो फेरि। त्यहाँबाट त्यस्तो गरेर म नुहाएँ, 1.5 घन्टासम्म यस्तै पछारेँ। मलाई तिनीहरूले कपडा दिएको कपडा पनि मैले त्यही गङ्गामा बगाइदिएँ। मैले 3 महिनासम्म एउटा लुङ्गी र एउटा टी सर्टमा म बसेको हो। तर त्यो कुरा त समाजले भनिदिने छ, मैले समाजलाई नि चिनाउन चाहेन, तपाईँहरूलाई थाहा छ, समाजलाई देखाउन पनि चाहेन। त्यसपछि मैले अहिलेसम्म समाज यहाँ ठाउँमा बस्छु, यो ठाउँमा बस्छु, तर म रूपन्देही जिल्लामा जो राजा बित्ने साल 58 सालमा आएको हो, तर मेरो यहीँ हो, बसाइ सरेर आएको, उहाँको जग्गा जीवन बेचेर आयौँ हामी, गुल्मीको जग्गा जीवन बेचेर आयौँ। त्यसपछि त्यसो गरेर लैसकेपछि त पिपलको फेदामा फेरि त्यो खाना न पकाएको देख्छु न हावा फुकेको देख्छु, एक्कासी फेरि तिनी भाउ सुनका थालुन्, भाउ चाँदीका के अरे तामाका के अरे काँसाका थालुन्, झललललल झल्किनेमा भाँडामा खाना आउँछ। तिमी खाऊ, तिमी आजसम्म कति भयो नखाएको, तिम्रो मुख सुक्यो, खाऊ भन्नुहुन्छ। त्यहाँबाट मैले खान्न भने, खान्ने हौ तिमीले, खान्ने हौ, बसेर खाऊ भनेर को को आएर थर्काउँछन् होइन, थर्काएपछि पिटाइ खाने हो कि भनेर जिउले कति पिटाइ खा होइन, 5 दिनसम्म पिटाइ खाँदाखेरि यो ज्यान हलुट्याट परेको छ क्या। त्यहाँबाट मलाई किन आज तिमीले धेरै पिटाइ खायौ है भनेर फेरि पनि त्यो नारीहरू त भुर्र उडेर आउँछन्, आएर फेरि मेरो यो कपाल कोरे होइन नि त, मैले 3 महिनासम्म न काइयो छ न ऐना छ, केही पनि छैन। यो लगेर अनि त्यहाँबाट मेरो कपाल कोर्दे, अनि त्यसपछि यो कपाल पोको पारेर उनीहरूको ट्याम भएपछि के भुर्र उडेर हा हा गर्छन्, त्यहाँबाट फेरि भुर्र उडेर कता बिलाउँछन् कता बिलाउँछन्। होइन मैले के हो, मेरो आमा धेरै बिरामी हुनुहुन्छ, म रुँदै भने मेरो आमा धेरै बिरामी हुनुहुन्छ, मेरो आमा आज हो कि भोलि हुन, मलाई एकचोटि आमाको मुख हेर्छु र मलाई मार्नुहोस् बरु म मर्छु, मलाई जति पिटे पनि म आमाको एकचोटि मुख हेर्छु भनेर रुँदै आज पनि रोज्छु भोलि पनि रोज्छु गर्दा गर्दा मलाई 3 महिनामा बल्ल त घर जान्छेस् भन्यो। त्यो बेलुकी साँझ के भन्यो भने तिमीलाई यो संसारमा तिमीलाई के रहर छ भनेर भन्नुभयो। मैले पहिल्यैदेखि गीत गाउने, मलाई गायिका भन्ने साह्रै रहर, भगवान्ले आएर सुन्छन् भन्ने त मलाई के थाहा होइन। त्यसपछि तिमीले एउटा गीत गाउ न भन्नुभयो। त्यहाँबाट मैले के गीत गाएँ त्यो गीत मलाई दिमागमा थाहा छैन। ल तिम्रो गीत मात्रै गाउने होइन, तिमीले केही गर्नुपर्छ, अहिले सानी छौ, केही दिनपछि लिन आउँछु, तिमीले त खुबै गायो भने 5-6 वर्ष गाउने हो, त्यसपछि गाउने होइन है भन्नुभयो। होइन मलाई गाउन रहर, मलाई एउटा दुईवटा गीतहरू एल्बम निकाल्ने रहर छ, अनि त्यो रहरपछि मेरो रहर इच्छा भएपछि मलाई नाच्न गाउन रहर छ, त्यसपछि हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु नि भने मैले त होइन। मान्छेले हो भन्ने सोचेँ मैले, भगवान्ले हो भन्ने सोचेन। मान्छे नै भगवान्, मान्छे नै राक्षस भन्छन्, यो सत्य हो। मान्छेकै आत्मामा हुनुहुन्छ भगवान्। त्यति गरेपछि अनि तिमी घर जान्छौ भन्नुभयो, म जान्छु भने। अनि कपडाहरू लगाऊ भन्नुभयो। मलाई त्यो कपडाबाट मैले जौनो जेठाबाको बुहारीको कपडा लुङ्गी, एउटा लुङ्गी एउटा टी सर्टमा लाएर गएको थिएँ, मेरो कपडाहरू पनि मैले लाएको थिएन। त्यस्तो गरेर म पसेर म केही दिनपछि लिन आउँछु भन्नुभयो। एउटा दुईवटा भनेर मुखबाट छाडेको थिएँ नि मैले, एउटा दुईवटा भनेपछि तिजको एउटा हिजै जस्तो लाग्छ भने, अनि तिजको गीत गाउने बित्तिकै म नाच्छु भने नाचेको पनि गरेँ, गीत पनि दुईवटा गीत गाएँ। त्यसपछि मलाई टप्पै टिपेर उल्टो र सुल्टे गराउँदै तिनौ नदीमा लाएर डडाममा पछारेर, अबदेखि मनुष्यको त श्रीमती पनि होइन, मनुष्यसित बिहा गर्ने पनि होइन, र त अब हाम्रो रूप लिनको लागि गङ्गामा पस भनेर म सबै ल 8जना छन्, 8जनाको अगाडि डडाममै पछारेर रगत के अरे डडाममै पछारेर मनुष्यको हुन पाउने छैन, यत्रो ढुङ्गाले हाने जस्तो लाग्छ, त्यो ढुङ्गो डडाममा हानेर त्यो ढुङ्गो पनि मैले देखेको छैन। म लगभग 1.5 घन्टा बिहोस भएँ, 1.5-2 घन्टा जति बिहोस भएँ। त्यहाँबाट उहाँहरूले के अरे मसित 8-9 जना पछि लाएर गएको थिएँ नि, उल्टे चर सुल्टे चर गराएर खुकुरी एउटा हातमा खुकुरी छ एउटा हातमा चर छ, त्यसो गरेर गङ्गाजीमा पस्दाखेरि त मान्छेहरूले त बौलै भनेर त भन्छ नि। मलाई भगवान्ले कति परीक्षा लिनुभयो, यो परीक्षा त कसैले देखेको छैन नि। मान्छेले भन्छन् नि ए दुनियाँलाई ठग्न, यो जाबो पैसा कागज जस्तो पैसा त मान्छेले जब बनाएको नि, मलाई किन पैसासँग जोगेछौ? मैले त्यो भन्छु। त्यही गरेर यही तिनौ नदीमा मान्छे लोभी हुन्छ, म पनि लोभी थिएँ होला सायद।
आदि रक्तचन्दन, आदि श्रीखण्डा अनि फुल भेटी अलिकति आदि दिन्छु, आदि मैले यिनी कन्या बच्चाहरूलाई टिको लगाइदिएर दिन्छु भनेको त आकाश सूर्यनारायणबाट जिरिरिरिरिर के आएर त उही यो हात यस्तै छ कि योभन्दा पनि अझै छिटो आएर त पैसा जति त्यहाँ राखिदिनु भयो। त्यो रक्तचन्दन श्रीखण्डा त्यो फुल अक्षता हुन्छ, ध्वजा हुन्छ नि, त्यो त नचाउँदै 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 त सिद्ध बाबातिर लैदिनु भयो। अनि त्यसपछि के भन्यो भने तिनी 8-9 जना महिला पछि लाएर गएका महिलाले के भन्यो भने त्यो प्रमाण दिन पनि म सक्छु। उहाँले के भन्नुभयो भने कलीमा भगवान् छैनन् भनेर घमण्ड गर्थे, आज कली हावाले नै लगेको भने त पैसा पनि लानु पर्ने, पैसा किन लगेन भनेर भन्छन्। म यही अनुसारको क्रममा अब तिनौ नदीमा पनि म गङ्गाको बिच भागमा म तप गर्छु। मलाई रहर छैन यो संसारमा बाँच्न। म बाइचान यो चैते दसैँको दुर्गा लागेर पूर्णिमाको दिन निस्केर म नारायणीमा गएर गङ्गामा डुब्ने। यदि म मरेछु म जहाँ मर्छु त्यहीँ गङ्गामा गाडिदिनु। यदि मरिन भने म यो संसारमा रामचन्द्र 14 वर्ष वनवास गएका थिए, त्योभन्दा कम हुने छैन। भगवान् गौतमभन्दा कम मैले नभएर मैले एउटा ज्ञान दिनेछु, बुद्धि दिनेछु। संस्कृतिको वेदको कहाँ थियो, कस्तो छ र कहाँ मान्छेहरूले कसरी धर्म गरेका थिए, कसरी नारी उत्पन्न भएकी थिइन्, कसरी यो संसार सृष्टि अड्डेको थियो त, यो मैले सब पञ्चाको अगाडि जब दुध देखाएर गङ्गामा बस्छु नि, 108 फेर डुब्छु नि, म यो लोकमा, यो मनुष्य लोकमा कसैको माया प्रेममा म बस्दिनँ। म भगवान्सँग यति भन्छु, म यति पापी छु भने भगवान् मलाई हरेर लानुहोस्, म जान तयार छु। आज मैले सबै उहाँहरूले भनेको परीक्षा नहारेर आज मलाई दुध देखा समाजको अगाडि भन्दा मलाई कति चिन्ता छ, कति दुखित छु। आज मेरो पञ्चकै अगाडि संसारलाई सन्चो बनाएर आज भद्रकालीमा सन्चो बनाएको त्यो चिजहरूलाई नमस्कार गरेको त्यो देखेको छैन। आज मलाई गलत गरेर 10 दिनसम्म नेपाल सरकार राज्य लागेको छ। नेपाल सरकारका जनता पनि आउनुपर्छ त्यतिखेर वैशाखको 1 गते, चाहे केपी होस् चाहे प्रचण्ड होस्। 14 वर्ष वनवास राम भगवान गएको थिए, 14 वर्ष जेल र नेल भनेर केपी ओली पनि बस्नुभएको थियो। तर सङ्घर्ष कस्तो छ त्यो सङ्घर्ष देखेको छैन, तर घृणा गर्ने त धेरै छन् नि। प्रचण्डले पनि 10 वर्षसम्म युद्ध गरेर 18-19 हजार मान्छे मरेको त त्यो त जनताले देखेछ नि। सङ्घर्ष कस्तो छ त्यो सङ्घर्षको पाइला मेरो पनि त्यही हो, तर मैले मारेको छैन, म त तप गरेको छु, आफ्नो ज्यान पटक पटक मृत्युमा सजाएको छु। धर्म हो यो, हिन्दू धर्म हो, तप भूमि हो, शक्ति आएछ भन्छौ भने म तिमीहरूको संसारको म आमा बन्ने छु। आमाभन्दा विकल्प तिमीहरूको नजरमा म कुनै हुने छैन। म दुध देखाइसकेपछि मेरा छोराछोरी हो, तिम्रो संसार जति देख्ने छौ तिनी मेरा छोराछोरी हो। यदि म गलत छु भने मलाई त्यतिखेर नेपाल सरकारले मलाई फाँसी दिने हो कि अथवा यो देशमा नबस भने म अरू देशैमा जान्छु। यदि बाँचेँ भने म संसारमा केही गरेरै देखाउनुपर्छ। म आज पापी हुन्थेँ भने किन तपाईँहरू जस्ता नेपाल सरकार विष्णु भगवानका सैनिक हुन्, पुलिस नेपाल सैनिक आर्मीहरू विष्णु भगवानका सैनिक हुन्। सत्ययुगमा पुलिसहरू हामी पनि सानसाना हुँदाखेरि पुलिसहरूलाई हामीले कति इज्जत गर्थ्यौँ, हाम्रो कति मान्यता थियो, विष्णुका सैनिक भनेर कति इज्जत गर्थे। अहिले आएर कुकुर सरी भएन किन? उनीहरूलाई गरेको कर्महरू एउटाले ढाँटछल गर्दाखेरि त्यही पक्षमा लगेर अहिले पुलिसको इज्जत छैन। हिजोको दिनमा मैले जान्दाखेरि जो 3500 तलब थियो आर्मीहरूको पुलिसहरूको, त्यतिखेर कति इज्जत थियो। 12,000 तोला सुन थियो, त्यतिखेर कति इज्जत थियो। समाजमा विकृति थिएन त्यतिखेर, समाजमा जनताहरूमा कति मान्यता थियो। अहिले आएर हेर्नु त सुन अहिले 80,000 तोला बनाउँदाखेरि 100,000 जस्तो मान्छेले यो कली केमा फैलिएको रहेछ त? सुन, पैसा, चाँदीमा हो। त्यस कारणले गर्दाखेरि पैसा जति बढाउँछौ तर इज्जत केहीमा पनि छैन। न पैसामा सह छ, न मान्छेमा इज्जत छ, न मान्छेमा कर्म छ। त्यस कारणले गर्दा यो देशमा पनि नाश विनाश हुँदैछ। अहिले प्रदूषणीको रुख काट्न भनेर नम्बर लगाइसकेका छन्। त्यही रुख काटा, ठिक छ काटा, मलाई काट्ने हो, त्यो रुख मलाई काट्ने हो। मलाई काटेर तिम्रो देश हिजा त्यही नक्सा बनाई बनाई तिमीहरूले मुखा खानको लागि के अरे त्यो के भन्छ केक नेपालको नक्सा बनाएर खाएका छौ।
काटेका छौ। आज त्यही रुखलाई काट्न तयार भएका छौ। मलाई चाहे रोडमा किन नहोस्, चाहे जङ्गलमा किन नहोस्, लगेर दिनका 200-300 ढलेका थिए कि थिएनन्? त्यहाँ दुईजना त्यही रुखमुनि आएर त्यही रुखमा बिलाएका मान्छे देखेका छैनन्। अहिले जति पत्र पत्रिकाले खिच्नुभयो देखेका छैनन्। त्यो रुख काट, यो नेपालमा अशान्ति होइन रगतको खोलो बगिन्छ भने त्यतिखेर मेरो गर्दन काटेर फाल्थे। तिम्रो नेपाल सरकारदेखिबाट जनतादेखिबाट म भनिदिन्छु, अशान्ति त्यसै आएन, अझै पनि अशान्ति कति फैलिन्छ। 80,000 तक त सुन पुगेछ, 100 1 लाख सुन बनाउँथ्यो। त्यसपछि घर घरमा कसरी भगवान्ले सत छोडिदिनुहुन्छ त्यति हेर्दै जाऊ भन्छु मैले जनतालाई। अरू केही पनि भन्दिनँ। मेरो तप गरेछु भने यो जगतमा अवश्य सत्य दिनेछु। अरूले धनसँग लड्लान्, मूर्खसँग लड्लान्, ठिक छ, म बुद्धिसँग लड्नेछु। त्यस्ता मूर्ख आएछन् भने म पानी खाएर लड्नेछु, तर धनसित लड्ने छैन। तिमी जस्ता गरिबहरूको मैले कसरी सेवा गर्नेछु, म त्यति भन्न चाहन्छु, अरू केही पनि भन्दिनँ। आज हिजो पनि सत्य युगमा भगवान युद्ध गरे, घमण्ड गरे, एक आपसमा घमण्ड जगाए नसकेर एउटै नारी प्रकट गरेर उतिखेर पनि नौ दुर्गा भगवती जागेर संसारलाई फाँडेर हिँडेर संसार जगाएकी हुन्। अहिले आएर पनि महाकालीले फेरि पनि महाकाली प्रकट भएर संसार फाँडेर संसार जगाएकी हुन्। अहिले पनि के गर्नको लागि आज मलाई तरबाल मेरो लागि सुरक्षा लिएर हिँड्ने, मेरो खुकुरी मेरो तरबाल मैले लिएर तपमा तिनौ नदीको गङ्गामा बीच भागमा बसेर तप गर्नेछु। त्यतिखेर अपराध गर्यो र तिमीले धर्म होइन भनेर धर्म धर्म क्रिस्चियन अल्लाह बुद्धिस्ट घमण्ड गर्दै आउँथ्यो। त्यतिखेर तिनी तरबाल उडेर तिमीहरूकै मन्टो काटेछ भने त्यसमा म जिम्मेवारी लिने छैन। कति शक्ति रहेछ नेपाल खुकुरी र कसरी वीर गोर्खाली वीर भनेर चिनेको रहेछ, त्यही हतियारले चिनाउने छ। मलाई घृणा गरेर तिमीले रातमा मलाई गोली ठोकेर मार्छु भनेर भनौला, त्यही गोली तिमीलाई फर्केर लाइन्छ भने पनि त्यतिखेर पनि मेरो बहादुर होइन, मेरो नाम पनि, म पनि विष्णु होइन, त्यसै तप गरेको छैन। मलाई मार्न त तिमीहरूले गोली ठोक्न पनि आएका छौ, जेलमा पनि सडायो, 5 वर्ष जेल हाल्छु पनि भन्यो, 50,000 पैसा पनि तोक्यो, तर हाम्रो देश 50,000को भिखारी रहेछ। आज त्यो हुन्थेन भने आज म एउटी नारीलाई, सोझो साझो नारी, एउटा दुनियाँ रेसुङ्गाको जङ्गलमा मान्छे मारेर फाले पनि त्यतिखेर गुहार पाउँदैन, त्यतिखेर गुहार पाउँदैन, कसले मार्यो भने थाहा हुँदैन। त्यस्तो ठाउँमा तपस्या गरेको यो जनताका आँखा फुटेका छन् कि देखेका छन् कि छैनन्? अनि गङ्गामा गएर मैले तप गरेको देखेछन् कि देखेको छैनन्? नारायणीको गङ्गा त्यत्रो भेला आउँदाखेरि दुनियाँले दुनियाँ बगाएर दुनियाँ डुबान पऱ्यो भनेर कति घृणा गर्थेँ मैले तप गरेर देख्नु परेन, त्यस्तो डुबान पनि भएको छैन। अनि नारायणीको गङ्गाले पनि मलाई सत दिएकी हुन् कि होइनन्? तर गङ्गाले स्वयं भगवान् यत्रो नाग निस्केर शिर यसरी उडेको, यसरी शिर भएको नाग यसो गरेर उडेर रातो नाग मान्छे भनेर यसरी दिएको पञ्चको अगाडि हो कि होइन? नारायणघाट गएर पनि सोध, तिनौ नदीमा पनि हो कि होइन त्यो पनि सोध। बहुमुखी क्याम्पस अगाडि आर्मी र बहुमुखीकै अगाडिमा त्यतिखेर भगवान् मान्छेको रूपमा बनेर आएर त्यति आएर बिलाएको पनि छ कि छैन त्यो पनि सोध जनताहरूलाई। र बिस्क्यामको प्रदर्शनी गेटको अगाडि स्वामीको फेदमा पहिला पहिला पनि होलान्, फुटेज होलान्, पत्र पत्रिका पनि होलान्। मैले बुटोल मान्छे चिन्दिनँ, मैले लामा झाँक्री बनाएर त्यो नाटक मैले गरेको पनि होइन, मैले कसैलाई पनि चिन्दिनँ। यहाँ बस्नसम्म बसेँ, मेरो आमा बित्नुभयो, म काठमाडौँ गीत गाएर म एउटा केही बन्छु भनेर लक्ष्य बोकेर हिँडेको थिएँ। लक्ष्य बोक्दा बोक्दै पनि बुटोल जा बुटोल जा भनेर म यहाँ आएको थिएँ। आउँदा पनि यस्तो भएँ। अहिले पनि मेरो वैशाखको 1 गते अन्त्य हुनेछ। त्यतिखेर पनि घर घरमा अशान्ति जाग्यो भने शान्ति दिनुहोस् भगवान् भनेर म गङ्गामा डुब्ने बेलामा त्यतिखेर जल लिएर घर घरमा लगेर छेप्ने छौ। त्यो जल तिमीले खायो भने तिमीलाई सन्चो हुनेछ। त्यही गर, होइन भने मलाई त्यो तिनौ नदीमा म त बस्ने बेलामा मलाई कसैले 1 रुपियाँ पैसा नचढाओस्। किन? मेरो कर्म म भोग्ने हो। कागजको पैसासँग मलाई नजोखे र पैसामा नजोखे। म मरिछु, कर्म गर्दा गर्दै मरिछु भने पनि जत्न मर्छु त्यत्नै गाडे। तर पुलिस आर्मीहरूले पनि मलाई पटक पटक नमार्नुहोस्, म को हो म के हो तपाईँहरूले पछि चिन्नुहुनेछ। अहिले त्यही भन्छु। मेरो यहाँ हातबाट पनि हात जोडिएका छन्, पञ्चले देखेका छन्, मेरो हात शङ्ख बनेको पनि देखेका छन्, मेरो पैतालामा कमलका फुल छन्, धनुष छ, दुनियाँको अगाडि देखाउन सक्छु। भोलि मलाई यस्तै घृणित गर्यो भने म नै मर्चन पर्छ भने तिमीहरूलाई पनि श्राप दिएर मर्नेछु। म तप गरेको हो कि होइन पञ्चले देख्नेछ। जति हिन्दू महासभाका अध्यक्ष छन्, अध्यक्ष छन्, जहाँका यिनी आर्मी पुलिसहरू छन्, यिनीहरूले त अब त हेर्न पर्यो नि म ठगेर खाने हो कि होइन। वास्तवमा यो संसारको मन्त्र, संसारको धर्म, संसारको वेद पुराण यहाँ झुटो आरोप गरेर सप्ताह लाएर लाखौँ ठगेर खाएर हिँड्ने व्यक्ति म होइन।
र खाँदा पनि खान्न, म पानी खाएर बाँच्नेछु। तिम्रो महलमा बस्छौ भने म रुखमुनि बस्नेछु, तर कर्म सत दिनेछु। नेपालका जनतालाई ठग्ने अनेक प्रकार देश विदेशका आए भने तिनीहरूलाई सत्यनाश अवश्य पार्नेछु। म यति भन्छु, त्योभन्दा विकल्प केही पनि भन्दिनँ। हेर्नुहोस् दाई, म सत हो कि होइन? म यति असत छु भने म नारायणीमा वैशाखको 1 गते नेपाल सरकारदेखिबाट जनतादेखिबाट सबैका लोकको मान्छेहरू जति पनि उपस्थित हुन सक्नुहुनेछ, त्यतिखेर म गलत हो भने त्यतिखेर मलाई फाँसी लाएर त्यही नारायणीमा गाड्नुपर्छ, होइन भने म सत्य हो होइन होइन संसारले चिन्नुपर्नेछ। म त्यही भन्छु, बाँचे संसारमा गरेर देखाउने छु, मरे यत्तिकै केही छैन। मेरो तपमा नारायणीमा तिनौँ नदीमा यो चैते दसैँको मन व्रत बस्नेछु, त्यो बेला डिस्टर्ब नगर्नु, म त्यति भन्न चाहन्छु। म गङ्गामाथि बसेको तप सत हो होइन दुनियाँले चिन्नुपर्छ भन्छु, म यही भन्छु। म त्योभन्दा विकल्प केही पनि भन्दिनँ।
हाम्रो हातेमालो हामीसँगै।